सक्दैन, देशको समस्या सफा गर्दैन, देशको विकास गर्दैन। देशको सीमा मुचेको छ, देशको सीमा मुचेको सरकारले कुन चाहिँ नेताले कुन चाहिँ मन्त्रीले उठाएको छ? उहाँहरूले अहिले मैले विरोध मात्र गरे होइन, उहाँहरूले आफै काम गरेको कुरा चाहिँ उहाँहरूले महसुस गरून्, उहाँहरूले महसुस गरून्। त्यसले गर्दाखेरि म सरकारको आफ्नो अधिकारमा नियम कानुन प्रयोग गरेर जनताको आवश्यकता पुरा गर्नुपर्छ। त्यो ठाउँमा गएर आफ्नो गुगल मात्रै सजाउने पर्सेन्टेजमा बस्ने होइन, त्यहाँ आफ्नो स्वार्थ पुरा गर्ने होइन। पर्सेन्टेजमा दलालहरूले त्यो आफ्नो स्वार्थमा नै कुरा गर्ने होइन। बेरोजगारी भएको छ नेपाली जनता, रोजगारी खोइ, देशको विकास खोइ, देशको विकास गर्नुलाई आँट हुनुपर्छ। पर्सेन्टेज दलालहरूले गर्दाखेरि रोजगारी नभएको हो। आज गाउँघरमा बिरामी हुँदा मान्छे मर्दाखेरि एउटा लास बोक्ने मान्छे छैन। गाउँघर सबै जङ्गल बङ्गल भएको छ। के गरेको? बाँदर मात्रै कुरिहिँडेका छन् त्यो गाउँमा। खेतीपाती गर्यो भने एउटा खेताला पाउँदैन, उपचार गर्नुभयो भने हस्पिटल छैन, एक पैसाको काम छैन। गाउँघरमा कसरी बस्ने? यस्तै दलालले गर्दाखेरि आज ब्याङ्कमा दलाल छिरो, चोर भ्रष्टहरू छिरो। ब्याङ्कमा सुनियोजित रूपमा सरकारले नियम बनाएर सहकारी स्थापना गर्यो। स्थापना गरेर सहकारीमा पैसा राख्नु दिएर त्यहाँबाट सुनियोजित रूपमा चोरेर खाएको छ भ्रष्टहरूले। दलाल हो सरकार, अहिलेको सरकार दलाल हो। दलाल होइन भने छाती खोलेर आओस् यहाँ, छाती खोलेर आओस्, हामीसँग बात गरौँ। टेबलमा बसेर हामी कुरा गर्छौँ, हामी तयारी छौँ। हामी टेबलमा बसेर तयारी गर्नु, हामी पनि दुई शब्द बोल्नु जानेका छौँ। उहाँहरूको अधिकार विकास सरकार जनताको आवश्यकता, देशको आवश्यकता के हो? उहाँहरूले के गरेको छ अहिले? पार्टी पार्टी नेता नेता झगडा मात्र गरेर बसे हो, सत्तामा मात्र जाने कुरा गर्ने हो। तपाईँ सत्तामा जानु पर्दैन, राम्रो काम गर्नुभयो भने भोट मागेर हिँड्नु पर्दैन, हामी दिनु तयारी छौँ। तर तपाईँले हे नेता हो, दलका नेता हो, भोलि भोट मागेर घर घर नआउनुहोस्, तपाईँले राम्रो काम गर्नुहोस्। एउटा रोड बनायो भने पर्सेन्टेज निकालेर खाने त्यो दलाल काम नगर, त्यो दलाल काम नगर। हाम्रो पनि पसिनाको पैसा हो, जनताले दिएको करबाट चाहिँ नै देश सुशासन चलेको छ। आज त्यही कर दिनेहरूलाई चाहिँ लुट्ने, उनीहरूको पैसा खाने, हे सहकारी आतङ्ककारी सरकार, सहकारीको आतङ्क फैलाउने नेपाल सरकार हो। कान खोलेर सुन, यही सरकार च्यालेन्ज हो। नेपाल सरकार, तपाईँले के भन्नुहुन्छ? मलाई कारवाही गर्नुहोस्, गोली हान्छोस्, मेरो पैसा त खाइस्, ज्यान फाल्नुलाई तयारी छ। सहकारीको पैसा खानेको एक चोक्टा मासु मात्र भए पनि खानु तयारी छु म। त्यसका रगत एक गिलास त्यसको रगत मलाई चाहिएको छ। याङपाङसँग पकाएर खाने विचार छ। त्यो सहकारीका मान्छेको रगत र मासु म भेटेँ भने नखाइ म छोड्दिनँ। कि उनीहरूले खायो कि मलाई खान्छ। च्यालेन्ज हो यिनीहरूको लागि कडाभन्दा कडा सजाय संविधानमा उल्लेखित हुनुपर्छ। मृत्युदण्डको सजाय जबसम्म हुँदैन देशमा कहिले पनि विकास हुँदैन। सबै विदेश गएर मात्रै देश खाली राखेका छन्। नभए उहाँहरूले हेरोस्, गाउँघरमा आएर हेरोस्, एयरपोर्टमा कतिजना मान्छेहरू छन् नि, दिनमा कतिजना त्यहाँ विदेश जानुको लागि एयरपोर्टमा पुगेका छन्। उहाँहरूले त्यहाँ हेरोस्, हामीले त्यसो विरोध गरेका हौँ। प्रशासन लगाउने हामीले विरोध गर्दाखेरि।
देशैभरि हाम्रो सञ्जालमा गइसकेको छ। हामी देशैभरिको सहकारीको एकता हाम्रो पीडित सहकारी पीडित सङ्घर्ष समिति खडा भएको हो। यो बाध्य भएर हामीले गरेको हो। योजना गर्नुहोस्, योजना गर्नुहोस्। बाटोमा हिँड्दा हान्ने हो कि सुतेको घरमा मार्ने हो कि? यसले कसैले हात मात्रै हाल्यो भने आउँदा 84को चुनावमा भोट माग्नु आएमा पेट्रोल छर्केर आगो लगाइदिनुहोस्। काम नगर्ने, विकास नगर्ने, जनताको आवश्यकता पुरा नगर्ने, विकास नगर्ने अनि भोट पनि माग्ने। भोट माग्नु आइज, भोट माग्नु आइज त विचार गर। तपाईँको योजना जनताले विफल गर्छ, जनताले विफल गर्छ। लुटेर खा भनेर सहकारीमा पैसा हामीले राखेका होइन। आज सहकारी अवैधानिक हो भने किन स्थापना गर्यो नेपाल सरकार? प्रश्न दिनुहोस्, हामीले जवाब दिनुहोस्। त्यसै त्यसै जनताको पैसा लुटेर खानु पाउनुहुन्न, जनताको पैसा त्यसै लुटेर खानु पाइँदैन। र एउटा कुरो म के भन्न चाहन्छु भने धर्मनिरपेक्ष जनगणतन्त्र लागू गर्नुपर्ने ठाउँमा लोकतन्त्र लागू गराउने को हो? लोकतन्त्र लागू गराउने को हो? नेपालमा लोकतन्त्र शब्द कुन निकायमा चलेको छ? जनगणतन्त्र लागू गराउनु पर्ने ठाउँमा लोकतन्त्र राख्ने यही फटा ढोलाई नेपाल सरकारमा नेताहरू हुन्। आज छिमेकी इन्डियाको इसारामा चलेर लोकतन्त्र राख्ने, नेपाल इन्डियामा जानु खोज्ने यिनीहरू हुन्। यहाँ जाति र धर्मलाई घुसाएर यहाँ जनताको सहिष्णुता, सद्भाव, धर्म विवाद चलाएर चाहिँ यहाँ अस्तव्यस्त बनाएर देशलाई चाहिँ एक ठाउँमा विलय गर्ने उहाँहरूको चाहना हो। यो कुरो हामीलाई थाहा छ। पूर्व एक नम्बर प्रदेशमा, एक नम्बर प्रदेशमा अहिले पाथिभराको विषयमा व्यापक उहाँहरूले गोली हानिएको छ जनतालाई। नेपाली जनतालाई त्यसरी गोली हान्नु पाइँदैन, पाइँदैन। त्यहाँ त्यसलाई पूर्ण छानबिन गरेर यहाँको ऐतिहासिक भाषाको आधारमा त्यो के आफ्नो नाम राख्नुपर्छ। ऐतिहासिक जनताको यहाँको लिम्बूहरूको स्मृति हेर्ने ठाउँमा त्यो नाम राखेर मात्रै अगाडि बढोस्। उहाँले कहाँ कहाँबाट ल्याएको नाम त्यहाँ नाम गर्नुको लागि त्यो राख्नु पाउँदैन। त्यसैले गर्दाखेरि उहाँहरूले गोली हानेको छ, मान्छे अङ्ग भङ्ग भएका छन्। उहाँहरूको शीघ्र स्वास्थ्यको लागि काम नगर्दै नेपाल सरकारले क्षतिपूर्ति र पेन्सनको व्यवस्था सरकारले गर्नुपर्छ। र त्यो परिवारको विषयमा वार्ताद्वारा समाधान गर्नुपर्छ। एकतर्फी भएर जबरजस्ती गएमा त्यति मात्र होइन, धार्मिक युद्ध र जातीय युद्ध पनि हुन्छ। त्यो जिम्मा यहाँको जनताले लिँदैन। जो सत्तामा बसेको छ इसाराको भरमा, अन्डाको भरमा, कलमको भरमा यहाँ पहिचान अधिकार यसलाई नष्ट गर्नको लागि सुनियोजित रूपमा उहाँहरूले चाहिँ काम गरिरहेको छ। यसमा उहाँहरू सचेत कान खोलेर सुन्नुन्। त्यो सेमुक्ति मुक्ति फो युमाको अदृश्य शक्तिबाट चाहिँ त्यहाँ चलेको पाथिभरा नामाङ्कन गरे हिजो, आज युमाको थान बन्नुपर्छ त्यहाँ। त्यो तल्लो फेदीसम्म मात्रै गर्यो भने ओके, नभए त्योभन्दा माथि गएर निर्माण गर्यो भने यति गोली खाने मात्र होइन, मान्छे विध्वंस हुनुहुन्छ, देश अस्तव्यस्त हुन्छ, यहाँ जे पनि हुन्छ।
यसले निम्त्याउने हामी जिम्मा लिँदैनौँ। सरकारमा बसेको आधिकारिक सङ्घ संस्था र नेताहरूले लिनुपर्छ। उहाँहरूले गोली हाने, अनाहकमा मान्छे अङ्गभङ्ग भए, खुट्टा काटियो, फोक्सो छेड्यो, उसैको पहिचान, उसैको गाउँ, उसैको अस्तित्व मेटाएर जबरजस्ती त्यो काम गर्नु पाइँदैन। त्यसैले यो सहकारीको विषयमा जबसम्म सरकारले यो सरकारीको पैसा फिर्ता गर्दैन, फिर्ता गर्ने वातावरण जबसम्म मिलाउँदैन, हामी देशैभरि विद्रोह सुरु हुन्छ। त्यो हामी जिम्मा लिनेवाला छैन। सरकारले लियोस्। उहाँ नियम कानुन बनाउने, सङ्घ संस्था दर्ता गर्ने, स्थापना गर्ने, चोर फटालाई पाल्ने, देश बेचेर खाने नेताहरूलाई कारवाही गर्नुपर्छ, देश निकाला गर्नुपर्छ। जबसम्म यो फटा चोर दलाललाई देश निकाला नगरिन्जेलसम्म यो देशमा कहिल्यै विकास हुनेवाला छैन। मन परितन्त्र होइन यो। त्यो नेता एकजना दुईजना गएको मात्र यो देश होइन। त्यो ती नेताहरू मर्यो भने हामी छौँ, तिनीहरूभन्दा हामी घटी भएर देश सुशासन सञ्चालन गर्दैनौँ। जनतालाई असन्तुष्टि बनाएर हामी राख्दैनौँ, सन्तुष्टि बनाउँछौँ। कुनै पनि